आज अस्ति के भन्छ हाम्रो हिमाली भेगमा बुद्ध धर्म र बुद्ध धर्मको इम्प्याक्ट भएको अनि त्यही कारणले चाहिँ अब बुद्ध धर्म स्टार्ट टिबेटन बुद्धिज्म भनेर अब जेनरली के भन्छ भनेदेखि गुरु रिम्पोछेले भनेको हो भन्छ हैन। अनि गुरु रिम्पोछेले भनेको हो भन्दाखेरि अलिकति हामी अब के भन्छ टिबेटन बुद्धिस्ट समाज भएको हुनाले गुरु रिम्पोछेको बारेमा अथवा दोस्रो बुद्ध भन्छ हामी अलिकति बुझ्नु जरुरी छ है। अब गुरु रिम्पोछे बुझेन भनेदेखि फेरि अलिकति प्रब्लम हुनसक्छ, किनभने उहाँसँग रिलेसन भएको तन्त्र, अब तन्त्रको पनि कतिवटा फेरि मिसयुज भइरहेको पनि हुन्छ र तन्त्र विधि नबुझ्दाखेरि चाहिँ ए वायात खालको रहेछ भन्ने खालको पनि हुनसक्छ। र गुरु रिम्पोछे आफैले के भन्नुहुन्छ भनेदेखि सावा क्यो माइङ्के लोक्ता चिनला साङछिरो भनेर मैले अस्ति पनि भनेको थिएँ जस्तो लाग्यो। तन्त्र भन्ने चाहिँ गुह्य तन्त्र, गुह्य तन्त्र भन्छ नि, तन्त्र भन्ने चाहिँ गोप्य राख्ने कारण चाहिँ यसमा खराबी र बदमासी भएको हुनाले गोप्य राखेको होइन, किनभने यो अति माथि चरम स्थिति PhD level भएको हुनाले सामान्य मान्छेले बुझ्नु सक्दैन अर्डिनेरी माइन्डले, र उसले चाहिँ ग्रेजुअली गर्दै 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 माथि परिपक्व पुगेपछि मात्र दिने भएको हुनाले त्यो सामान्य मान्छे र सामान्य बुद्धि भएकोबाट चाहिँ गुह्य हो भन्छ। गुह्य भनेको गोप्य राखिन्छ भनेको, गोप्य भनेको सबैबाट गोप्य राख्ने होइन, सामान्य मान्छेको सामान्य बुद्धि भएको हुनाले त्यस्ता मान्छेलाई चाहिँ देखाउँदैन, किनभनेदेखि चाहिँ यसले अर्थ बुझ्नुभन्दा पनि अनर्थमा जाने चान्सेस ज्यादा छ, पोसिबिलिटी ज्यादा छ। यसलाई बुझ्ने भन्दा पनि यसलाई नबुझ्ने र यसलाई अनर्थमा लिने ज्यादा भएको हुनाले तन्त्र विधिहरूलाई चाहिँ गोप्य राखिन्छ, सामान्य मान्छेबाट चाहिँ गोप्य राखिन्छ भन्छ। अनि अर्को एउटा के भन्छ, लोग्यु धुइकी माछेन साँझे निगे कानीलाई हिमे छेपी क्यों दोग्योर भन्छ। गुरु रिम्पोछेले भनेको त्यो के कुरा हो भनेदेखि तपाईँलाई जुन चाहिँ उसको इतिहासहरू होइन, गुरुहरू धर्महरूको इतिहासहरू अलिकति राम्रोसँग बुझेन भनेदेखि तन्त्र विधि भनेको खराब खराब पो हो कि होइन, अविश्वसनीय पो हो कि जस्तो फिल हुन्छ अरे, अथवा कतिजनालाई विश्वास नलाग्न सक्छ अरे। त्यसैले त्यसको एउटा जुन चाहिँ इतिहास जस्तो हुन्छ नि, एउटा हिस्ट्री जस्तो अलिक बुझ्नुपर्ने जरुरी हुन्छ। त्यसकै आधारमा चाहिँ आज अब पद्मसम्भव दोस्रो बुद्ध अथवा गुरु रिम्पोछेको बारेमा छोटो म भन्छु, अनि उहाँको के के भूमिका छ, उहाँलाई बुझ्ने तरिका कस्तो हुन्छ। अब अहिले त हामीलाई त प्रायः प्रायःलाई थाहा छैन नि त, गुरु रिम्पोछे हो हो भनेको मात्र हो। त्यो अब हिमाली भेगको लागि एकदम एउटा इम्पोर्टेन्ट फिगर भएको हुनाले त्यो बुझ्नुपर्छ। ल अब फर्स्ट गुरु रिम्पोछे अस्ति गोम्पो लुटुप होइन, नागार्जुन पनि बुद्धले चाहिँ प्रोफेसाइज गरेको यस्तो यस्तो गुरु के भन्छ नागार्जुन भने म खसेको 400 वर्षपछि आउँछ भन्ने जस्तै खालको मेरो देहान्तपछि गुरु पद्मसम्भव आउँछ भनेर महापारिनिर्वाण सूत्रमा भनेको छ, बुझ्नुभयो। अनि यो न्याङ्गेल देवी दो भन्छ, त्यसमा चाहिँ गुरु रिम्पोछे आउनुहुन्छ दोस्रो बुद्ध। ङाले लाग्बे के बुझौँ भन्छ, ङाले लाग्बे के बुझौँ भन्दा पनि मभन्दा पनि भयङ्कर टिचिङ दिने, मभन्दा पनि भयङ्कर खालको एउटा मान्छे आउँछ भन्छ है दोस्रो बुद्ध। अनि उसले चाहिँ मभन्दा पनि भयङ्कर टिच गर्छ भनेको चाहिँ अब तन्त्र विधिमा सिकाउने हो। त्यो भयङ्कर भनेको छ, ङाले लाक्पा भनेको छ है, लाक्पा भनेको मभन्दा ज्यादा, मभन्दा भयङ्कर, मभन्दा भयङ्कर एउटा आउँछ। के भयङ्कर भन्दाखेरि चाहिँ अब यो भयङ्कर। अब हेर्नुहोस्, अस्ति बुद्ध हाम्रो जुन चाहिँ सिद्धार्थ गौतम जन्मिनु भयो भन्छ नि, आमाको कोखबाट जन्मिनु भयो, जन्मेको त मान्छेको कोखबाट जन्मेको नि। अब यहाँ पद्मसम्भव त्यस्तो होइन, मान्छेको कोखबाट जन्मिँदैन, डाइरेक्ट कमलको फुलबाट। हेर्नुहोस् है, डाइरेक्ट कमलको फुलबाट जन्मिन्छ। त्यो त अब डरलाग्दो अविश्वसनीय कुराहरू हुन्छ क्या। अब फर्स्टमै कमलको फुलबाट आउनु। अब कमलको, अब म पहिला यसलाई बुझाउने तरिका एउटा सामान्य बुद्धिले गुरु रिम्पोछेलाई पचाउन सक्छ कि सक्दैन, सामान्य पचाउनु गाह्रो पर्छ, त्यो हिसाबमा एउटा देखाउँछु। त्यसलाई वास्तविक यसरी बुझ्नुपर्छ भन्ने अर्को हिसाबमा बुझाउँछु है। अब सामान्य हाम्रो हुन्छ नि, अहिले हाम्रो 21औँ शताब्दीको मान्छेले बुझ्ने तरिका, अब उहाँलाई गाइनोकोलोजिस्ट चाहिँदैन है, डाइरेक्ट कमलको फुलमा चाहिँ नानी जन्मिनु। सामान्य बुद्धिबाट सिकाउँछ है मैले, अर्डिनेरी माइन्डबाट। अचम्म छ कि छैन? अब कमलको फुलबाट जन्मियो त जन्मियो, जन्मिनु पनि अब सानो अब होइन, एक दिन दुई दिन तिन दिन गरेर जन्मिनुपर्छ नि। डाइरेक्ट 8 वर्षको बच्चा रे, 8 वर्षको डाइरेक्ट 8 इयर्स।
जन्मिनु त जन्मिनु है, 8 इयर्स डाइरेक्ट। त्यो 1 दिन 2 दिन 3 दिन गर्ने होइन, डाइरेक्ट 8 वर्ष। हेर्नुहोस् त, अब अस्ति बुद्ध कसरी जन्मियो भन्दाखेरि बुद्ध काखीबाट जन्मियो भन्छ नि त। अब काखीबाट नै नपचाएर कस्तो गाह्रो भइरहेको बेलामा यहाँ आउँछ कमलको फुलबाट 8 वर्षको बच्चा ड्याङ्गै कहाँबाट आयो कहाँबाट आयो, अन्धो धुन्दो। हेर्नुहोस् है, 8 वर्षको फेरि उसको first happy birthday second happy birthday छैन, डाइरेक्ट 8th happy birthday, 8वटा क्यान्डल राखेर फुक्नुपर्छ। हेर्नुहोस् है, यस्तो विचित्र हो। त्यही भएर चाहिँ बुद्धले ङाले लाक्पी के बुझौँ भन्यो नि, ङाले लाक्पा भनेको त म त काखीबाट मात्र, ऊ त कमलको फुलबाट, त्यो पनि डाइरेक्ट 8 इयर्स लाक्पो भयो। जन्म जुन चाहिँ एन्ट्री मार्छ नि पिक्चरमा, हिरो आउँदाखेरि फर्स्टमै बुट देखाउँदैन, बुट बुट, अब हिरो एन्ट्री मार्यो भनेर थाहा हुन्छ नि, हो त्यो जस्तै खालको चाहिँ उहाँको एन्ट्री नै हेर्नुहोस् त, आमामामा फर्स्टमै कास्टिङै यस्तो डेन्जर छ। बुद्ध भगवान् त यहाँबाट काखीबाट जन्म्यो भन्छ, ऊ त त्योभन्दा पनि 10 गुणा डरलाग्दो क्या, पचाउनै नसक्ने, बाउआमै चाहिँदैन। को बाउआमा भनेर सोध्दाखेरि त मेरो बाउआमा त कुन्तु साङ्बो र कुन्तु साङ्मो हो भन्छ। भनेपछि शून्य र यो के भन्छ ज्ञान र करुणा हो भनेको, अर्को भाषामा भन्यो ज्ञान र करुणा नै मेरो माता पिता हो। अनि म यहाँ छोरा यस्तो छ 8 वर्षको। अनि गुरु रिम्पोछेको फर्स्ट ह्याप्पी बर्थडे कतिवटा क्यान्डल बाल्ने हो? 8वटा बाल्ने हो, बुझ्नु भएन? अब कतै केक लिएर आयो भने पनि यस्तो केक लिएर आउनु भएको छ भने पनि कतिवटा 1 क्यान्डल हाल्ने हो कि 8वटा? त्यो आजकल पाउँदो रहेछ नि यस्तो खालको मैनबत्ती भएको क्या, डाइरेक्ट त्यो बाल्नुपर्छ नि। त्यही भएर बुद्धले जुन चाहिँ प्रोफेसाइज गरेको थियो नि, ङाले लाक्बी के बुझौँ भन्दाखेरि जन्म पनि लाक्पो हो, बाँच्ने पनि लाक्पो हो, उसले देखाउने पनि लाक्पो हो, उसको अन्त पनि लाक्पो हो। बुद्ध भगवान्भन्दा एक कदम अगाडि छ जहिले पनि। अब उसको झेपाठीले हेर्नुहोस् त फर्स्टमा, अब बुद्धको यहाँबाट आएको चाहिँ तपाईँको खतरा जस्तो लाग्छ कि कमलको फुलमा 8 वर्ष ड्याङ्ग आएको चाहिँ खतरा लाग्छ? हाँ? अभियसली। अब कमलले पनि अब बच्चा जन्माउन थालेछ, पुष्प कमल पो हो कि क्या हो भन्ने हुन्छ नि फेरि, अब बुझ्नु भएन? अब त्यो हुँदाखेरि फर्स्टमा जन्मिँदै थियो। अब जन्मिसकेपछि बुद्धको कहानीमा कस्तो थियो? बुद्धको कहानीमा जन्मेपछि, अनि जन्मेपछि उता राजकुमार भएर बस्यो होइन, खाएर लाएर घुमेर भन्थ्यो नि। अब एउटा ऐस और आराममा थियो बुद्धको कहानीमा। उसकोमा चाहिँ जन्म यहाँ लिन्छ है। अब इन्द्रबोधि भन्ने राजाको उसलाई पुत्र हुँदैन, कुपुत्र भनौँ न। अब बच्चा हुँदैन, बच्चा नहुँदाखेरि उसले न्युज पाउँछ। यो कहानी छोटो पारौँ, मेन मेन फिलोसफी मात्रै जाउँ है हामी। अनि उसले के गर्छ, यहाँ पोखरीको बिचमा एउटा नानी रहेछ भनेपछि डुङ्गा चढाएर आएर चाहिँ त्यो नानी चाहिँ अब कमलको फुल पनि यत्रो खालको कमलको फुल होला नि त, 8 वर्षको नानी हुनुलाई त कम्ती ठुलो हो। अब मलाई चाहिँ क्वेसन के लाग्छ भने यो कमलको फुलको डाँठ चाहिँ कत्रो मोटो थियो होला, कम्तीमा पनि 1 फुट जस्तो थियो होला डायमिटरमा जस्तो लाग्छ क्या मलाई। अब त्यो कमलको फुलबाट झारेर अब उसलाई प्यालेसमा लगेर उसलाई प्रिन्स बनाएर राख्छ क्या, राजकुमार बनाएर राख्छ। अनि त्यो राजकुमार बनाएकोलाई चाहिँ नाम के हो? पेमा ग्याल्बो। यो नामहरू लेख्नुहोस् है। अनि बल्ल अनि भोलि पर्सि छ्याम हेर्दाखेरि, गुरु छेन्चे छ्याम हेर्दाखेरि बल्ल बुझ्छ पेमा ग्याल्बो। पेमा ग्याल्बो भनेको पद्मबाट आएको राजा, राज घलकको मान्छे भने जस्तो क्या बुझ्दाखेरि। पेमा भनेको पद्म भयो, ग्याल्बो भनेको राजा, राजकुमार हो होइन। अनि यसलाई के भन्छ, राजकुमार गरेको जुन बेलामा यसलाई के भन्छ, पेमा ग्याल्बो। अब राजकुमार गर्दाखेरि बुद्ध र उसको अलग्गै छ क्या। बुद्धले के गर्छ भनेदेखि चाहिँ बुद्धले दुखी मान्छेहरू देख्यो, रोगी मान्छेहरू देख्यो, त्यसैले चाहिँ उसलाई चाहिँ एकदमै मनमा लागेर अब म पनि मर्नु पर्दो रहेछ, म पनि यो हुँदो रहेछ भनेर चाहिँ अब म चाहिँ छोडेर चाहिँ तपाईँको ध्यान ज्ञान गर्छु। अब यो शरीरै लिनु नपर्ने, शरीरै लिनु नपर्ने, यो संसारमा जन्म मृत्युबाट नै मुक्त भएपछि त रोग पनि लाग्दैन, वृद्ध पनि हुँदैन, जन्म मरण हुँदैन, सबै दुःखको जड चाहिँ यहाँ जन्मिनु रहेछ, यहाँ जन्मिनुबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने चाहिँ बुद्धको भर्सन भयो, बुद्ध लीला भयो। अब यहाँ गुरु रिम्पोछे लीला त ङाले लाक्बै भनेपछि उसको त लीला अर्कै छ।
अब त्यहाँ चाहिँ मान्छेको दुःख देखेर उसलाई तर्सेर होइन, अब म पनि एउटा साधना गर्नुपर्ने रहेछ, मुक्त हुनुपर्ने रहेछ भनेर जान्छ। त्यसमा बाउआमाले उसलाई पठाउँदैन। अब गुरु रिम्पोछेको पालामा पनि त्यस्तै हो क्या। अब ऊ हुन्छ त्यस्तै, अब 15-16 वर्ष भयो होला, अनि यङ भएपछि बुवा म त अब छेउ गर्न जानु पऱ्यो भन्छ। अनि बाउले भन्छ इन्द्रबोधीले, हट कहाँ हुन्छ एउटै छोरा तिमी, हट हुँदैन, तिमी त एकदम राजकाजमै बस्नुपर्छ भन्दाखेरि यो फेरि गुरु रिम्पोछे चाहिँ फेरि उल्टा खोपडीको मान्छे हो नि, फेरि सिधै कुरा गर्ने भने त्यो सिधै सिधा मान्ने खालको होइन। अब उसको टेक्निक हेर्नुहोस् है, टेक्निक बुद्ध भगवान् जस्तो होइन, चुपा लाएर बुढी नानी छोडेर घोडामा चढेर बेलुका बेलुकै टाप कस्ने खालको होइन। उसको त फेरि जे पनि छ डाइरेक्ट, एकदम डाइरेक्ट छ क्या, क्लियर कट। उसले के गरिदिन्छ भनेदेखि मिनिस्टरको छोरालाई खेलेको जस्तो गरेर काँडा मारिदिन्छ क्या। अब मारेपछि हाम्रो गुरु रिम्पोछे के हुन्छ, ज्यानमारा, ज्यानमारा केसमा आउँछ। के केसमा आउँछ? अब तपाईँलाई थाहा थिएन नि त गुरु रिम्पोछेले ज्यानमारा केस लागेको छ भनेर है। अब ज्यान मारिसकेपछि के हुन्छ भनेदेखि त्यति बेलामा पुरानो इन्डियामा, भारत भनौँ न, त्यति बेलामा त अब यो दाना गोसे भने अहिले यो के भन्छ पाकिस्तान स्वाट भ्यालीमा हो भन्छ, तर जे भए तापनि कतिजनाले चाहिँ ओडियाना भनेर ओडिसा हो भनेर भन्छ। जे भए पनि कहानीको त्यो कुन ठाउँमा भने हिस्टोरियन जस्तो गरेर नहेरौँ, त्यसको पछाडिको फिलोसफी बुझ्ने कोसिस गरौँ। बुद्ध चुप लाएर जान्छ, उसले ज्यान मारिदिन्छ, बर्बाद भएन त। अब गुरु रिम्पोछेको टेक्निक के थियो भन्दाखेरि ज्यान मारेपछि त्यति बेलामा कानुन ऐन कस्तो थियो भनेदेखि त्यति बेलामा हात के बदला हात, आँख के बदला आँख, I for an I भन्ने जुन चाहिँ पुरानो जुन चाहिँ भर्जन छ नि कानुन, त्यो कानुन थियो क्या। अनि त्यो कानुन भइसकेपछि चाहिँ के हुन्छ भने अब अर्काको ज्यान लिएपछि उसको पनि ज्यान लिन्छ क्या, कानुन चाहिँ त्यो। अरूलाई माऱ्यो भने आफू पनि मृतक, मृत्यु सजाय दण्ड भोग्नुपर्छ। त्यो दण्ड भोग्नु पर्दाखेरि चाहिँ त्यसमा एउटा अल्टरनेटिभ के हुन्थ्यो भन्दाखेरि यदि मृत्यु दण्ड नलिने हो भनेदेखि देश निकालो हुन्थ्यो क्या, बुझ्नुभयो? अर्को अप्सन भनेको यो अप्सन बी। गुरु रिम्पोछेलाई थाहा थियो अब बाउले मलाई माया गरेको, अब म यसको कतल गरिदिन्छु, कतल गरिसकेपछि मलाई मार्नु सक्दैन, बाउले देश निकाला गर्छ, देश निकाला गरेपछि त I am free. हेर्नुहोस् त गुरु रिम्पोछेको गर्ने तरिका अलगै छ, बुद्ध भगवान् जस्तो चुपा लाएर सुलसुले पाराले गर्दैन, ओपन गर्छ, ओपन, बुझ्नुभयो? त्यो एउटा नेपाली ऱ्याप आएको थियो नि, म यस्तो छु म उस्तो छु, जस्तो सुकै पनि दामी छु भन्छ नि, गाल परे म हरामी छु, वाह वाह वाह, एकदम त्यो ऱ्यापसँग ट्याक्कै मिल्छ हो, साँच्चै हो। अब उहाँले चाहिँ भाइहरूले चाहिँ ऱ्यापमा गएको होला, उहाँले चाहिँ वास्तविक जिएरै देखाइदियो क्या। त्यही भएको हुनाले गुरु रिम्पोछेले अब मान्छे किन मार्यो क्वेसन त्यहाँ आउँछ। ल ठिकै छ, ऊ जानुपर्ने थियो, मान्छे किन मार्यो भन्दाखेरि त्यो मन्त्रीको छोरा चाहिँ भविष्यमा गएर चाहिँ त्यसको भविष्यमा गएर चाहिँ त्यसले चाहिँ के भन्छ धर्म नष्ट गर्ने, लाङ धर्म जस्तो गरेर धर्मलाई ठुलो बाधा पार्ने भएको हुनाले र त्यो बाधा पारिसकेपछि त्यो त नर्क जाने भयो। त्यो मन्त्रीको छोरा त भोलिपर्सि पाप धेरै गरेपछि त धर्म नष्ट गरेपछि ऊ त पाप भएपछि त ऊ त यो हुने भयो नि त, नर्क जाने भयो। त्यो नर्क जानुबाट पहिल्यै बचाएको हो भन्छ, त्यसलाई संस्कृत भाषामा वध भन्छ। भगवान्ले वध गर्यो भन्छ, छेउको भाषामा ठालुवा भन्छ, बुझ्नु भएन? ठालुवा भनेको किलिङ भनेको होइन। किलिङलाई के भन्छ? अब मार्नुलाई के भन्छ? हत्या भन्छ है। उसको भलो हुनु, उसलाई धेरै नर्कमा जानेबाट बचाउनुको लागि उसको जुन चाहिँ हत्या गर्छ नि त्यसलाई हत्या भन्दैन, त्यसलाई के भन्छ? वध। त्यसलाई ठालुवा भन्छ। के हो भनेदेखि त्यसलाई एक तीर से दो शिकार, बुझ्नुभयो? एक त यसलाई पनि नर्क जानुबाट बस्नु, एक त आफू पनि फ्री पाउनु भएन त, दोनों हातमै लड्डु हो त्यो। यहाँ गुरु रिम्पोछेको प्याटर्न एकदम कम्प्लेक्स छ क्या, बुद्ध भगवान् जस्तो अलिक सजिलो बुझ्दैन। त्यही भएर चाहिँ बुद्धले नाले लापी के भन्यो, के बुझौँ मभन्दा भयङ्कर आउँछ भनेको स्टेप बाई स्टेपमा बुद्धभन्दा भयङ्कर देखाउँछु, बुझ्नुभयो है? अब गुरु रिम्पोछेको यो कमलमा फुलमा जन्मेर त्यहाँदेखि राजकाज गरेर के गर्यो, त्यहाँदेखि मृतक गरेर त्यहाँदेखि चाहिँ ऊ जङ्गलभित्र क्या छेउ गर्नुको लागि, बुद्ध जङ्गलमा गएको थियो नि, ठ्याक्कै ठ्याक्कै त्यस्तै छ। अब ऊ छेउ गर्नुको लागि जङ्गलभित्र, अब जङ्गल भित्रिँदाखेरि जुन चाहिँ जङ्गलभित्रमा भित्रिँदाखेरि नाङ्गे बाबा भएर बस्यो क्या, नाङ्गे बाबा, अहिले अघोरी बाबा भन्छ नि पशुपतितिर। त्यो च्यानमा गएर शिवाछलकी धुट्यो भने तपाईँको बुद्धगयादेखि यतापट्टि एउटा शिवाछलकी धुट्यो भनेर मरेको एक्टिङ गरेर त्यो केस काट्ने एउटा ठाउँ छ नि, निरञ्जना खोला अलि पारिपट्टि हो, त्यो छेउमा चाहिँ तपाईँको सिलुवा छल्की धुट्यो भनेको शीतल वन भन्छ क्या हो। त्यो त्यति त्यो छेउमा चाहिँ तपाईँको के थियो भन्दाखेरि के थियो, च्यान, अनि त्यो कुरा कुकुर बिरालो के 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 त्यो के भन्छ पनि फाल्ने। अब उहाँ चाहिँ गएर चाहिँ कहाँ बस्नु भएको भन्दाखेरि च्यान त च्यानै हो, तर च्यान पनि कस्तो खालको च्यान भन्दाखेरि लास सास पुरानो केही नचाहिने सबै डम्पिङ गर्ने, डम्पिङ स्पेस भन्छ नि हाम्रो, फोहोर मैला फाल्ने, जुन चाहिँ हाम्रो त्यो कालीमाटीदेखि उता गएपछि त्यो कागहरू के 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 उडिरहेको हुँदैन, त्यो पुरा डम्पिङ स्पेस। उहाँको त डम्पिङ स्पेस त्यो प्लास्टिक कागज फाल्ने डम्पिङ स्पेस होइन, लासहरू फाल्ने डम्पिङ स्पेस, कुकुर बिरालोदेखि लिएर चाहिँ सबै त्यो फाल्ने क्या। अनि मान्छे पनि त्यहीँ गाडेको छ, त्यो लासहरू त्यो यति डरलाग्दो च्यान पनि डम्पिङ स्पेस पनि त्यस्तो खालमा गएर चाहिँ उहाँ साधना गर्नुहुन्छ। त्यो साधना गरेकोलाई के भन्छ, गुरु निमा वेसेर। हेर्नुहोस् है, बुद्ध भगवान् त जङ्गल भित्रेपछि त राम्रो राम्रो एकदम कल कल पानी गर्ने होइन, राम्रो ठाउँमा गर्नु। उहाँ चाहिँ डाइरेक्ट यहाँबाट निस्केर चाहिँ फ्रिडम पाउनु साथ चाहिँ उहाँ चाहिँ कहाँ जानुभयो, डम्पिङ स्पेस। फोहोर मैला मात्र भए त हुन्थ्यो नि, च्याहान मैलाहरू फाल्ने ठाउँमा। अनि उहाँ चाहिँ त्यही पुरानो फालेको त्यो कुकुर बिरालोहरूको यस्तोहरू मासुहरू खाएर चाहिँ बस्नुभयो भन्छ क्या। लु अब हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि यो दुईटा सिचुएसन सामान्य मान्छेले देख्यो भने कसरी डिफाइन गर्छ होला सामान्य मान्छेले? ओहो, पहिला राजाको छोरा, अरे राजा त्यहाँ बदमासी गरेछ है, यो बदमासी गरेछ देशमा, अनि यसलाई ज्यानमारा केसमा हत्याकाण्ड केसमा लिएर चाहिँ त्यसलाई देशबाट निकाल गर्यो। लु हेर्दा अब पागल भएर रहेछ, अब हेर्दा अब यहाँ आएर पागल भएर बसेछ भन्छ। त्यो हाम्रो डेफिनेसन, सामान्य बुद्धिले बुझ्ने भनेको त्यो, त्यसरी बुझ्छौँ होइन र? हिजोसम्म राजाको छोरा भन्ने चाहिँ आज चाहिँ नग्न स्थितिमा पुरा के भन्छ फोहोर मैलाको बिचमा गरेर बस्नु भनेको हो। हामीले कसरी डिफाइन गर्छ हाम्रो सामान्य बुद्धिले? राजाको छोरा बदमास गरे, देशबाट निकाले, पुरा ट्रमा भएछ कि पुरा साइको भएर त अहिले त ऊ पागल भएर चाहिँ नाङ्गै भएर लासहरू खाएर बस्छ। यो हो क्या हाम्रो डेफिनेसन। त्यसैले बुद्धको जुन चाहिँ लीला छ नि, शाक्यमुनि बुद्धको लीला बुझ्नु सजिलो छ, उहाँको लीला बुझ्नु अलिक गाह्रो छ। दिमाग लाउनुपर्छ, दिमाग। र यो लासको छेउमा गएर बस्नुको कारण के? बस्नुको कारण के? यो राजाको छोरा भएर राजाको त्यो राजगद्दी त्याग्नुको कारण के? फिलोसफी त बुझ्नु पर्यो नि। यसले के देखाउन थाल्यो भनेको राजकाज भनेको धन दौलत नाम सन सौरभ पावर हामीले चाहेको जति सबै भएको ठाउँ हो, त्यो पाएर पनि त्यसलाई लात हानेर छ्यो भनेको नै इम्पोर्टेन्ट हो, धर्म भनेको नै इम्पोर्टेन्ट हो भनेर देखाएको चाहिँ यहाँ हो। अब यहाँ आउँदाखेरि चाहिँ धर्म इम्पोर्टेन्ट हो भनेर पहिला बुद्धको जस्तो गर्ने होइन, अब बुद्धको जस्तो चुपा लाएर चाहिँ ध्यान गर्ने होइन, उहाँ चाहिँ अब त्योभन्दा पनि डरलाग्दो गर्नु पर्यो नि त। के गर्नु थाल्यो भन्दाखेरि चाहिँ म अभय हो, मेरोमा भय छैन। किनभनेदेखि मान्छेलाई सबभन्दा डर लाग्ने भनेकै केदेखि हो? मृत्यु। अनि त्यही मृत्युको च्यानमै गएर चाहिँ तपाईँ ढक्क निडर भएर बस्ने चाहिँ त्यो हो जिग्पा मेपा। बुझ्नु भएन? योले के देखाउँछ? अभय, भयमुक्त। बुझ्नुभयो है? योले चाहिँ के देखाउँछ भनेदेखि संसार मुक्त अथवा काम मुक्त। काम वासना भन्छ नि, सुक्दा ठिरो रेङ्जा भन्छ नि, हो त्योदेखि मुक्त हो। उहाँको देखाउने तरिका बुझ्नुभयो? अब अलिकति मान्छेलाई सबभन्दा डर लाग्ने भनेको भय हो क्या। अब बुद्ध भगवान् जस्तो छेउ चाहिँ तपाईँले गर्ने हो भनेदेखि घरमा ल्याएर शान्त वातावरणमा त जसले पनि गर्न सक्छ, च्यानमा गएर ध्यान गर भन्यो भने गर्न सक्छ होला?
शान्त वातावरणमा गर्नु सजिलो हुन्छ कि च्यानमा ध्यान गर्नु सजिलो हुन्छ? लु भन्नुहोस् त। हो, नाले लाप्पी के बुझ्छौँ भने हो रहेछ। प्रुभ गर्दै जानु पर्यो नि त। फेरि बुद्धले भनेर त्यहाँ प्रुभ भएन भने त हाउडीको हुन्छ नि त, फेरि ढाँटेको मात्र हुन्छ नि। भरे त तपाईँहरूले हामीलाई पनि जुत्ता हान्ने डर हुन्छ, किनभनेदेखि यो हाउडी हाउडी कुरा गर्छ, त्यो प्रुभै भएको छैन भन्छ नि, हो कि न? अब यो गुरु छेङ्के भित्रमा सेकेन्ड गुरु रिम्पोछे अब आएर तपाईँको च्यानमा बस्नुभयो है। अनि त्यस्तै अब 5-7 वर्ष कति बस्नुभयो, त्यसपछि तपाईँको त्यति बेलामा धेरै धेरै शक्ति देखायो भन्छ क्या। च्यानमा बस्ने धेरै शक्ति देखाउँदा मान्छेहरू आएर चाहिँ के गर्न थाल्यो भनेदेखि, ओहो तिम्रो गुरु को यस्तो शक्ति जे पाए त्यही देखाउने, तिम्रो गुरु को? गुरु छैन, गुरु छैन, गुरु नभएको यस्तो यो त भूत पो हो कि क्या हो, दानव पो हो कि भन्ने खालको मान्छेमा फेरि शङ्का उपशङ्का भएर गुरु नभएको आमामामा शक्तिशाली भयो त यो त भूत जस्तो पो हो। त्यहाँदेखि फेरि त्यसलाई बुझाउनुको लागि अर्डिनेरी मान्छेको त बुझाइ नै त्यस्तो हो नि त, माथिबाट आएको के भन्छ, किनभने यहाँ कमलको फुलमा जन्मिनुभन्दा अगाडि उहाँ चाहिँ होपाक्मे भन्छ नि, साङ्गे होपाक्मे, अमिताभ बुद्धको मुटुबाट चाहिँ री भन्ने अक्षर गएर चाहिँ कमलको फुलमा लागेर त्यो री भन्ने अक्षरै तपाईँको के भयो, गुरु रिम्पोछे भएको। भनेपछि अमिताभको मुटुको भित्रको ज्ञान हो क्या, मुटुभित्रको तपाईँको ज्ञान भनौँ न, ज्ञानको स्वरूप हो। तर अब हामीले अमिताभ त होइन, अभिषेक पनि सोचेको छैन भने कहाँ हुन्छ नि, बुझ्नुभयो? त्यो हुँदाखेरि अब यस्तो पहिल्यैदेखि जन्मदिनदेखि नै ऊ बुद्ध होलाई त सिक्नुपर्ने छैन, तर मान्छेले त्यो शक्ति देखाउँदाखेरि बुद्धलाई पनि राक्षस दानव पो हो कि क्या हो भन्ने खालको यहाँ निमा होसरको बेलामा त्यस्तो गर्दाखेरि चाहिँ होइन। अब यिनीहरूलाई बुझाउनुको लागि चाहिँ म स्टार्टिङदेखि क्या जिरोदेखि नै म हिरो बनेर देखाउँछु है भनेर उसले के गर्छ, लामा गर्न जान्छ। लामा टाउको खौरेर बखु लगाएर लामा गर्न जान्छ नालन्दामा, नम्बर 3। अनि ऊ जब लामा गर्छ नि, लामा गरेको चाहिँ के भन्छ, उसको नाम शाक्य सेङ्गे। लामा गरेको चाहिँ तपाईँको शाक्य सेङ्गे हो है। अनि लामा गरिसकेपछि त्यहाँदेखि चाहिँ अब ऊ जिरोदेखि गुरु देखाउँदै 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 बुद्ध त प्राप्त भएको जस्तो गरेर देखाउनु पऱ्यो नि त। जन्मजातै बुद्ध हो, जन्मजातै बुद्ध देखाउँदा त पचेन तपाईँको शाक्य सेङ्गे। अनि शाक्य सेङ्गेले के गर्छ, तपाईँको भन्ते जस्तो भएर चाहिँ तपाईँको नालन्दामा लामा गरेर पढ्छ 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 पढ्छ, त्यहाँदेखि खेम्बो पनि निस्किन्छ, पढेर खेम्बो निस्किन्छ। अनि त्यो खेम्बो निस्केकोलाई के भन्छ, पद्मसम्भव भन्ने चाहिँ त्यसलाई भन्छ। निमा वेसर, गुरु निमा वेसर भनेर तपाईँको थाङ्गाहरूमा हेर्नुभयो भने पेमा ग्याल्बो भन्ने चाहिँ जुङ्गा भएको छ होइन, राजाको ड्रेसमा छ। निमा वेसर भन्ने चाहिँ नाङ्गै छ, नाङ्गै छ, दारी हो यस्तो बसेर यस्तो गरेर बसेको छ एउटा। अनि त्यहाँदेखि शाक्य सेङ्गे भन्ने चाहिँ गौतम बुद्ध जस्तै, शाक्यमुनि बुद्ध जस्तै एउटा देख्नु भएको होला तपाईँले गुरु छेन्जेभित्रमा हो। त्यो चाहिँ लामा गरेको हो क्या, कहाँ उसलाई चुप्तुर त्यो खालको त होइन, लामा गरेको चाहिँ उसलाई शाक्य सेङ्गे भनेर नाम दिएको क्या, भिक्षुको नाम हो। अनि भिक्षुबाट चाहिँ पद्मसम्भव भनेको एउटा खेम्बोको टोपी लगाएर बस्नु भएको छ, त्यो बौद्धको त्यो घ्याङभित्र पनि रहेछ नि, यतापट्टि यसो गरेर बसेको छ नि गुरु रिम्पोछे, लामा ड्रेसमा बसेको छ, लामा ड्रेसमा खेम्बो जस्तै खालको लुगा लगाएर बसेको हुन्छ क्या। तपाईँले छ्याम हेर्नु जाँदा यहाँ खेन्चे रिम्पोछे गुम्बामा छ्यामहरू हेर्नु जाँदा पनि देख्नु भएको होला, खेम्बोको टोपी लगाएको हुन्छ एउटा जे भए पनि है, रातो टोपी लगाएको हुन्छ। हो त्यो चाहिँ पद्मसम्भव, त्यो चाहिँ खेम्बो भएको। अब खेम्बो भइसक्यो, अब खेम्बो भएर के गर्छ भनेदेखि अब खेम्बो भएपछि ज्ञान पूर्ण हुन्छ। अब त्यति बेला नै के हुन्छ भनेदेखि इन्डियाको बुद्ध गया छ नि, बुद्ध गयामा त्यति बेलामा बुद्धिस्ट र नन बुद्धिस्ट, बुद्ध धर्म र बुद्ध धर्म नभएको अरू धर्म सम्प्रदायहरू चाहिँ डिबेट गर्छ क्या, कसको धर्म चाहिँ भयङ्कर रहेछ भनेर चाहिँ त्यहाँ डिबेट गर्छ। अनि त्यहाँको भन्तेहरूले चाहिँ सक्दैन, त्यहाँको अब भनौँ न बुद्धिस्ट लामाहरू भनौँ त्यति बेलाको, उनीहरूले चाहिँ डिबेटमा सक्दैन। अनि फेरि त्यहाँ शक्ति प्रदर्शन पनि हुन्छ क्या, शक्तिमा पनि नसक्ने केमा पनि नसक्ने भएको हुनाले पद्मसम्भवलाई एउटा चिठी आउँछ।